पानी परेको छ पुरा, हेर्न सक्नुहुन्छ। पानीको झरी हेर्न सक्नुहुन्छ। भदौ महिनामा यसरी पानी परेको छ र पानी परेर पुरा बिजोग छ। अनि यस्तो पानी आएर कस्तो खराब भइरहेको छ एकदम मौसममा। हेर्नु पानी चाहिँ एकदम यो अब भदौ महिना पनि लगभग भयो, त्यही भएर हेर्नु पानी मजाले कसरी आएको पानी हेर्नु सक्नुहुन्छ। पानी आएर आमामा पानी यस्तो बिजोग पाराले आएको छ। हेर्नु टोइलेटको अवस्था कस्तो। ल साथीभाइहरू के भन्नुहोस्, बर्खा महिनामा धेरै पानी आउने यहाँ है, धेरै पानीले गर्दाखेरि पुरा चुहेर खत्तम अवस्था भइसकेको छ। यहाँ चुहेर हेर्नु यस्तो भइसक्यो, यहाँको चुहेर, अनि यहाँ माथिबाट पनि चुहेछ। समस्यै समस्या है, पानीको झरी आएर दिमाग खराब भएछ। हेर्नु खत्तमै खत्तम छ। के भएको यो यस्तो हेर्नुहोस्, आमा झरी त हेर्नु यस्तो पानी आएछ। अब माथिबाट चुहेछ, यहाँबाट चुहेको थियो पानी, हेर्नु चुहेर अवस्था खत्तम भइरहेछ पानीले। र साथीभाइहरू धेरै दिनपछि आएको म भ्लग बनाउन, र अहिले मेरो जाने टाइम पनि भएको छैन। र मेरो युट्युब च्यानलको मैले जिमेल आइडी चाहिँ खोल्नै बिर्सेछ कि के भएछ मेरो जिमेल आइडीमा। र अब मैले अर्को नयाँ युट्युब च्यानल बनाउनुको लागि चाहिँ के गर्नुपर्छ त्यो धेरै नै पासपोर्ट लेखेको छ, तर पासपोर्टमा के भइरहेछ बुझ्न सकेको छैन। हेर्न सक्नु पानीहरू यस्तरी परिरहेछ, बिजोग अवस्था परिरहेछ हेर्नुहोस् है। तपाईँलाई म देखाउँछु जुम गरेर के भएछ पानी आएर, यस्तो पानी आएर खत्तम भएको पानीहरू यस्तो छ अवस्था। पानी परेर धेरै नै गाह्रो भइरहेछ पानी। हेर्नु के को बिउ यो, हेर्नु यस्तो भइरहेछ पानीले। बोर्ड हेर्नु बिजोग अवस्था छ बिजोग। यहाँ पनि हेर्नु पानीले गर्दा यतातिर पनि चुहेछ, यता यस्तो छ पानी आएर। यो चाहिँ मेरो राउटर हो। अहिले घर नजान्जेलसम्म, ए घर विदेश नजान्जेलसम्म यहाँ कोठाभित्र बसेर भिडियो बनाउँदैछ सानो। अब पानी हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ पानीले खत्तम बनाएको छ। मेरो चाहिँ त्यो पेन्डी हो, मेरो झुन्डाको पेन्डी मैले लगाएको पानी अघि घामबाट निकाल्नै बिर्सेछ, अघि घाम लागेको थियो, अब निकाल्नै बिर्सेछ, त्यही भएर थाहा भएन। यस्तै छ साथीभाइहरू, गाइजहरू, तपाईँहरूको माया चाहियो। माथिबाट नै चुहेको थियो होइन, सब सबै चुहेको हो साथीभाइहरू है। अब कहिले के हुन्छ कहिले के हुन्छ। अब भिसाको लागि त पैसा तिरिसकेको छ, टिकटको लागि टिकटले धेरै नै गाह्रो पारिरहेको छ गाइजहरू। त्यही भएर तपाईँहरूले सक्दो मेरो टिकट चाहिँ छिटो आइदिनु भनेर भगवान्सँग प्रार्थना गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अन्त त के भन्नु, अरू कुराहरू यस्तै हो। अब तपाईँहरूलाई म वहाँ पुगेपछि आफ्नो मिलेछ भने काम गरेको त्यहाँकोहरू पनि देखाउनेछु तपाईँलाई। अब नयाँ मोबाइल बिस्तारै बिस्तारै ऋण तिरेर पछि पठाउने छु। अहिले त नेपालबाट नै त्यहाँ दुबई पुगेको छैन, म जाने काम गर्ने ठाउँमा पुगेकै छैन, किनकि अहिले मेरो टिकट आउन बाँकी नै छ। मेन पावरको मान्छेले भनेछ अझै हप्ता 10 दिन जति लाग्छ, हेर्नु पर्खिनु भनेछ। अनि म फोन गर्छु, टिकट रेडी भएपछि म फोन गरेर बोलाउँछु भनेछ। साथीभाइहरू, अब विदेश जस्तो कुरा आफूले सोचेको जस्तो हुँदैन रहेछ। साथीहरू एकजनाले पनि ढिलो पैसा तिर्नु गऱ्यो भने धेरै नै गाह्रो हुँदो रहेछ। साथी एकजनाले पैसा तिर्नु नसकेको रहेछ। उसको चाहिँ कस्तो के भएछ भन्दाखेरि नागरिकता हराएछ। नागरिकता हराएर उसको चाहिँ अब अहिले घर गएको छ। घर अस्ति नै गएको, आज आएर खोइ मेन पावरको मान्छेले आज आएर बनाउँछ, बनाएर क्लास क्लासहरू लिन्छ, ओरिएन्टेसनको क्लास लिन्छ भनेको थियो। अब भोलि त शनिबार हो, खोल्छ खोल्दैन थाहा भएन। त्यही हो साथीभाइ। अनि उसको काम भइसकेपछि, उसको क्लास पुरा सकिसकेपछि टिकट रेडी भएर आउँछ भनेको छ, अनि फोन गर्छ भनेको छ। अनि लाग्नुपर्ने हुन्छ म दुबईको अवस्था। त्यही हो साथीभाइहरू है, आजको दिन यस्तै छ। आज गएको थियो घुम्नलाई, म चाहिँ कहाँ गएको थियो भन्दा यसो स्वयम्भूमा भाइसँग गएको थियो। यस्तै उसको कामहरू परेको थियो भनेर भाइको सँगसँगै गएको थियो। ल साथीभाइहरू है, भिडियो यस्तै हो, राम्रो नराम्रो कस्तो आयो हेरिदिनु होला। अब राम्रो नराम्रो आयो भने सेयर कमेन्ट गरिदिनु होला। र छोटो भिडियो बनाउन लागेको छु, यति भन्दै आज छुट्टिन चाहन्छु। Bye bye.